टाउको दुखेर हिजो बेलुकादेखि यो सबै च्यापेर। ए छोरा, मलाई हिजोदेखि अलिकति टाउको दुखेर यो ज्वरो आउने के के भइरह, बिरामी भएको छु। अब यसो घरको ट्यान्टे मेन्टे काम मै गरौँला, तिमी यसो आफ्नो काममा जाऊ है। आज म गर्न सक्दिनँ, के गर्ने, यो सबै दुखेर यतापट्टि दुखेर हिजोबाट मोटै भएन। त्यसै गर बाबु।
हुन्छ बुवा, अब जान्छु नि।
होइन बाबु, बेलुका चाहिँ अलिक चाँडै आइज है।
हस् बुवा।
कस्तो जाडो भयो नि, यस्तो घाम ताप्न जानु पऱ्यो, यही डिलसम्म आउन नि गाह्रो भयो।
अलि फास्ट फास्ट काम गर्नु पऱ्यो, अलि चाँडै सक्नु पऱ्यो। यो बिचमा आज सबै सकेर सक्नुपर्छ है, गरेर सक्नुपर्छ। यो अलि फास्ट गर्नु पऱ्यो, अलि ढिला भयो यो काम, अलि भएन यो, अलि फास्ट गर्नु पऱ्यो है। होस्, राम्रै छ काम, अलि योभन्दा अलि फास्ट गर्नु पऱ्यो। अनि खै त दिपक त देख्दिनँ म दिपकलाई, कहाँ गयो दिपक चाहिँ?
खोइ आज 2-4 दिन भयो ऊ काममा ढिलो आउँछ, आउँदैन आउँदैन, मन लगाएर काम पनि गर्दैन। खोइ 2-4 दिन भयो, खोइ थाहा छैन मलाई त।
ए त्यस्तो भयो, त्यसको 2 दिनको हाजिरी मैले काटिदिन्छु, मैले जानेछ त्यसलाई। अलिअलि मिलाएर हाल्नु पऱ्यो इट्टा सिट्टा होइन, अनि चाइनिज इट्टा छैन, चाइनिज इट्टा हाल्नु पऱ्यो नि, अनि बालुवा सालुवा अलि मिलाएर हाल्नु पऱ्यो। त काममा ढिलो किन आएको? काम गर्नु मन छैन हो? यस्तै हो भने भोलिदेखि काममा आउनु पर्दैन।
दाइ, आज बुवा सन्चो थिएन, घरको काम सबै सकेर आउँदाखेरि बाटोमा आउँदा आउँदै ढिलो भयो दाइ। भोलिदेखि समयमै आउँछु।
ल ल ठिक छ, यो आज दिनभरिमा यो इट्टा सारिसक्ने यता, नत्र भने 2 दिनको हाजिरी काटिदिन्छु, बिजा गर्ने फेरि है। ल ठिक छ, ल अलि फास्टसँग गर्नु पऱ्यो, अलि फास्ट गर्नु पऱ्यो, छिटो गर्नु।
ए छोरा, अनि त आइपुगिस् बाबु?
अँ बुवा, अनि तपाईँलाई कस्तो छ नि अहिले?
मलाई त के हुने बाबु, हिजोभन्दा झन् बढी ज्वरो एकदम बढिरहेछ, सास फेर्न गाह्रो भइरहेछ।
ल आराम गर्नुहोस् बुवा, आराम गर्नुहोस्। तपाईँ धेरै टेन्सन नगर्नु बुवा, होइन?
खै अब के
भोलि ठेकदारसँग पैसा मागेर जसरी भए पनि तपाईँको उपचार गर्छु बुवा। तपाईँ धेरै टेन्सन नगर्नु, अहिले आराम गर्नु, सुत्नु। म पनि सुत्न जान्छु बुवा है। सुत्नु बुवा,
हुन्छ बाबु।
ल राम्रोसँग सुत्नु बुवा है। नमस्ते दिदी, के गर्नु लागेको नि?
नमस्ते भाइ। के हुनु, जुत्ता फोहोर भइरहेछ, जुत्ता धुँदैछु।
ए
अनि कतासम्म हिँडेको नि दिपक भाइ?
हजुरलाई नि भेट्न आएको नि दिदी। मेरो घरमा चाहिँ बुवा बिमारी हुनुहुन्छ, यसो दिउँसोतिर गएर रेखदेख गरिदिनु नि दिदी। म चाहिँ अहिले काममा जानु लागेको दिदी।
ल के भयो र बुवालाई?
खै के भयो के भयो दिदी, ज्वरो पनि धेरै आएको छ, शरीर पनि धेरै तातेको छ।
बुवा नि बिरामी हुनुहुँदो रहेछ, यस्तो टाइममा किन काममा जानु पर्यो र भाइ?
होइन दिदी, काममा त जानुपर्छ, यदि काममा गएन भने ठेकदारले पैसा नै दिँदैन।
ल ल भाइ हुन्छ, म दिउँसोतिर एकछिन गएर हेरिदिन्छु नि बुवालाई है, पानी सानी दिन्छु।
हुन्छ, जसरी पनि आउने दिदी ल।
हुन्छ भाइ।
सामान यताउता बालुवा यहाँ, यो जस्ता यहाँ राख्दैछ, अब छुट्टा छुट्टै राख्नुपर्ने। यो बालुवा यता जस्ता यता।
बुवा तपाईँ बिमारी मान्छे किन काम गर्नुभएको? भित्र गएर आराम गर्नुहोस् न। भरे म आएर गर्छु कि बुवा यो सबै काम। तपाईँलाई भेट्न कोपिला दिदी आउनुहुन्छ बुवा, तपाईँ भित्र गएर बस्नुहोस् है।
ए कोपिला नानी कहिले आउने रे?
अहिले एकछिनमा हुनुहुन्छ, तपाईँ भित्र गएर बस्नुहोस् बुवा, कामसाम नगर्नु, भरे आएर म सबै गर्छु। म अहिले काममा जान्छु बुवा है।
यो काम पनि छोरोले गर्छु भन्छ, काम तातेर है क्या, टाउको त तातेरै भएन। ए जान्छु यसो गएर बस्न पर्यो।
हेलो, कता हो तपाईँ? त कल नै रिसिभ छैन त हजुरको त। एक दुई दिन भइसक्यो ट्राई गर्न थाले, अनि कल नै रिसिभ छैन। यसो कल सल उठाइदिनु नि तपाईँले। यहाँ मलाई पैसा चाहिएको थियो, तपाईँलाई त्यत्रो आवश्यक पर्दाखेरि मैले 25 लाखको सामान झारिरहेको थिएँ तपाईँलाई। अहिले मलाई आवश्यक परिरहेको छ, तपाईँले दिनुभएको छैन। अहिले मलाई भोलि एक दुई दिनमै तपाईँले 10 लाख जति गराइदिनु पऱ्यो मलाई, जसरी भए पनि। मैले ब्याङ्कबाट लोन ताने हो, मैले किस्ता दिनुपर्नेछ भोलि, जसरी मलाई मिलाइदिनु पऱ्यो। यो त भएन नि त पाएर। हजुरले गर्न खोजेको चाहिँ के हो के? हजुरलाई दुःख परेर मैले त्यत्रो साथ दिएको थिएँ त, अहिले मतलबै छैन त हाम्रो त।
नमस्ते दाइ।
अरू म केही जान्दिनँ, मलाई भोलि जसरी पनि पैसा चाहियो। हेर्नुहोस्, म अरू के जान्नु, म भोलि घरमै आएर फेरि बेइज्जत गर्नु नपर्ला। हेर्नुहोस्, बुझ्नु है आफै तपाईँ फेरि। ल ल ठिक छ, ल राख्नु। किन आएको घरमा फेरि?
दाइ, मेरो बुवा घरमा साह्रै बिमारी हुनुभएको छ, त्यही भएर उपचार खर्च गर्ने पैसा पनि छैन दाइ। हजुरले अलिकति पैसा दिनुहुन्छ कि भनेको नि दाइ।
काम गर्न आएको 2 दिन भएको छैन, तँलाई पैसा चाहियो। काम गर्नु मन छ भने खुरखुर गर, नत्र घरमा आएर सुत जा। अनि मलाई मेरो घरको लोन तिर्न नपाए त कति तनाव छ, तँलाई पैसा चाहियो, जा घर गएर बस।
प्लिज दाइ, तपाईँले त्यसो नभन्नु दिनुहोस् दाइ। यदि हजुरले अहिले पैसा दिनु भएन भने मेरो बुवा त मर्नुहुन्छ दाइ।
मैले भनेको सुन्नुहोस्, मसँग पैसा छैन, जा।
खोइ कोपिला नानी आउने भनेको थियो रे, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन।
बुवा के भयो हजुरलाई?
ए नानी आइपुग्यो, ल ल बस न।
आइपुगेँ बुवा। बुवा के भयो हजुरलाई?
खोइ नानी के भयो के भयो, योपल्ट त बाँचेला जस्तो लागेको छैन। यो दुखेर झर्ला जस्तै हुन्छ, फेरि यो कोखा दुखेर चिसो पनि बेसरी बढ्दैछ, यो कोखा दुखेर हिँड्नै हुँदैन। अब चाहिँ बाँचेला जस्तो लाग्यो।
त्यसो नभन्नुहोस् बुवा, हामी छौँ नि, हस्पिटल लान्छौँ, यताउता गर्छौँ, हामी छौँ नि, किन पिर मान्नुभएको छ र?
खोइ नानी अस्पतालतिर जानुपर्ने पैसा पनि छैन। अब त्यो दिपकलाई पनि ठेकदारले काम गरे पैसा दियो कि दिएन पनि, अब यस्तै हो, के गर्ने गरिब भएपछि।
ए दिपक आइपुगेछौ, ठेकदारले पैसा दियो त अनि?
छोरा किन नबोलेको? ठेकदारले पैसा दिएन?
बुवा, ठेकदारले पैसा दिएन बुवा।
ए त्यो ठेकदारले पैसा दिएन तिमीलाई? त्यसलाई मैले जानेको छ, म गएर थर्काउँछु त्यसलाई, म भन्छु।
भयो नानी, त्यो ठेकदारलाई बिचरा किन थर्काउनु, अब काम गरेछ पैसो देला नि त नि। हामी अस्पताल जानलाई यसो ऋण सिन गरेर जाउँला, कि माथि अब चिनेकै अस्पताल हो क्यारे, उस्तै पऱ्यो भने उधारो पनि देला नि त, के गर्ने त, त्यो थर्काउने काम चाहिँ नगर नानी।
ल ल बुवा हुन्छ, त्यसो भएदेखि दिपक पनि आइहाल्यो, म जान्छु अब। ल दिपक म जान्छु, बुवाको रेखदेख गर, घरको हेरचाह गर। ल ल बुवा अब म गएको, केही पर्यो भनेदेखि फोन गर्नु, म गएको है।
हुन्छ दिदी, हुन्छ, केही पऱ्यो साह्रो गाह्रो पऱ्यो भने तपाईँलाई फोन गर्छु नि है।
ल ल हुन्छ भाइ।
हस् दिदी हस्। बुवा यहाँ बाहिर धेरै चिसो भयो, भित्र जाउँ बुवा। तपाईँलाई चिया पकाइदिन्छु होइन, अनि तातो तातो चिया खाएर आराम गर्ने है बुवा है। बुवा हजुरलाई धेरै गाह्रो भयो बुवा,
बाबु अहिलेबाट गाह्रो हुँदै
हजुर टेन्सन नगर्नु बुवा, म जसरी भए पनि पैसा म्यानेज गरेर तपाईँको उपचार गर्छु बुवा। म गाउँतिर पैसा खोज्न जान्छु बुवा, तपाईँ टेन्सन नगर्नु बुवा।
तपाईँले गर्न खोजेको के हो? दिपकले काम गरेको पैसा पनि दिनुभएको रहेन रहेछ।
होइन दिदी, हजुर दिपकको को हो र किन प्यार गर्नुभएको?
के को प्यार पार्ने भाइ, अरूले काम गरेको पैसा दिनु पर्दैन?
हेर्नुहोस् दिदी, तपाईँ धेरै जान्ने नहुनुहोस्, उसलाई महिना पुगेपछि म आफै दिइहाल्छु। धेरै आएर अगाडि आएर अरूको कुरामा धेरै जान्ने नहुनुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
ठिकै छ भाइ, अरूलाई ठगेर खाएको भगवान्ले देख्नुहुन्छ नि, एक दिन न एक दिन पाप कराइहाल्छ नि।
सत्य टिकटक बनाइने लाइकै आउँदैन, कमेन्ट आउँदैन, यसो एउटा बनाउनु पर्यो।
आन्टी, आन्टी
के भयो?
सुन्नु न आन्टी, मेरो बुवा साह्रै बिमारी हुनुभएको छ, हजुरसँग अलिकति पैसा छ कि भनेर आएको नि आन्टी।
हेर बाबु, तिमीहरूलाई पैसा दिनु र कुकुरलाई हड्डी दिनु एउटै हो। पैसा सैसा छैन, जाऊ, दिएपछि कहिले फिर्ता दिने होइन। अब एउटा टिकटक बनाउनु पर्यो।
ठेकदार भागेछ नि त, कतातिर गयो होला यो? धेरै समस्या परेछ मलाई त। तपाईँहरू के पैसै दिन आउनुभयो हो? ओहो, छैन त नि यो घरको मान्छे कता, यहाँ भित्रै छ कि?
खोइ ठेकदार दाइ हुनुहुन्न?
खै छैन नि, ढोका त खुल्लै छ।
भाग्यो भाग्यो हो।
भाग्यो, खतम भएछ।
अब ठेकदार भेटेपछि म खुट्टा भाँचिदिन्छु।
भात दिने हो?
हुन्छ,
म पनि त्यसलाई भेट्यो भने त त्यसको करङ सरङ मस्काइदिउँ भनेको यसो मिलाएर।
म भान
बाहिरको चाहिँ अनि कति छ त रुपियाँ लिन?
जहाँ पनि भेट्छ नि, जहाँ पनि म भानिदिन्छु। यहाँ जहाँ पनि भेट्छ उहाँ।
ओहो, ठेकेदार भागेछ, के गर्ने होला त, हामी चाहिँ जानु पर्यो।
भाइ किन निराश भएर बसेको? बुवालाई कस्तो छ त नि?
दिदी, बुवा दिनदिनै सिरियस, धेरै सिरियस हुनुभएको छ। म एउटा छोरा भएको नाताले अहिलेसम्म केही पनि गर्न सकेको छैन दिदी।
पिर नगर भाइ, म छु नि, छिमेकी भएको नाताले म केही गरिहाल्छु नि, म सहयोग गरिहाल्छु नि। किन पिर गरेको छौ, किन टेन्सन मानेको छौ? ल ल भाइ, म नि अब अहिले घरतिर जान्छु, भोलितिर उता आउँछु, बुवालाई नि यसो हेर्छु गर्छु। ल तिमी नि जाऊ, म नि जान्छु है।
हस् दिदी।
ल हुन्छ भाइ।
बालक अनि वृद्ध सबै आफ्नै संसारमा, हिजो जन्म्यो आज मर्यो आफ्नै संसारमा, आफ्नै संसार, आफ्नै संसार।
बुवा, मैले जति गर्दा पनि पैसा म्यानेज गर्न सकिनँ बुवा, सकिनँ। तर बुवा तपाईँ धेरै टेन्सन नगर्नु बुवा, म जसरी भए पनि पैसा म्यानेज गर्छु बुवा। कसैको लुटेर हुन्छ कि, कसैको चोरेर हुन्छ कि, कसैले कुटेर मारेर हुन्छ कि, सुन चाँदी चोरेर जे भए पनि म पैसा म्यानेज गर्छु बुवा, गर्छु। बुवा, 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 के हो तपाईँलाई बुवा, के हो तपाईँलाई बुवा, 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 के हो तपाईँलाई बुवा, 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 बुवा।
केही पनि हुँदैन, के गर्ने, यो दुनियाँ यस्तै छ, संसार यस्तै छ, जन्मेपछि सबैले मर्नु नै पर्छ एक दिन, पिर मानेर केही हुँदैन भाइ। अब पहिलेको दिनलाई बिर्सेर पछिको दिनको सोच्नुपर्छ, आफ्नो भविष्य उ गर्नुपर्छ। के गर्ने, यस्तै हो भाइ, संसार यस्तै छ, पिर मानेर हुँदैन, पिर नमान।
दिदी, म एउटा छोरा भएको नाताले पनि आफ्नो बाउलाई बचाउन सकिनँ। उहाँले छोडेर जानुभयो दिदी। भगवान् पनि कति निष्ठुरी रहेछ, हामी जस्तो मान्छेलाई नै ठग्दो रहेछ। सानोमा हुँदा आमाले छोडेर गयो, अहिले बाबाले पनि। यो संसारमा कोही पनि रहेन दिदी।
के गर्ने भाइ, यस्तै हो, यो संसार यस्तै छ। तिम्रो लागि म छु नि, म तिम्रो दिदी हो, मैले तिमीलाई भाइ भनेको छु, म छु, टेन्सन नगर। तिमीलाई हरेक ठाउँमा अप्ठ्यारो परेको ठाउँमा म सहयोग गर्छु। पहिलेको कुरा सम्झेर आफ्नो जिन्दगी बर्बाद पार्ने काम नगर।
के गर्नु दिदी, संसार नै यस्तो रहेछ।
त्यस्तै हो भाइ, संसार यस्तै छ, टेन्सन नगर, पिर नगर, के गर्ने, यस्तै हो, दुनियाँ यस्तै छ। मैले भनिहालेँ नि, जन्मिएपछि मर्नुपर्छ, यस्तै हो, यो दुनियाँको रीत नै हो, प्रकृतिको नियम नै यही छ, के गर्ने भाइ। ल ल भाइ, हाँस हाँस समाजतिर हेर, सधैँ यसरी टोलाएर रुएर बसेर हुँदैन, चिन्ता नगर। अब म एउटा बुहारी खोजिदिन्छु तिम्रो लागि, बिहे गर्ने अनि त्यसपछि जिन्दगी राम्रो बनाउने बस्ने, पहिलेको कुरा सोचेर टेन्सन नमान्ने। हाँस भाइ, हाँस हाँस।
म जस्तो मान्छेलाई कसले हेर्छ र दिदी?
म खोजिदिइहाल्छु नि तिम्रो लागि, म खोजिदिन्छु। सबैले राम्रो मान्छेलाई अनुहार मात्रै हेर्दैन नि त नि भाइ, सबैले बानी व्यवहार बोली वचन मान्छेको जिन्दगी कट्ने हेर्छ नि त, त्यही भएर टेन्सन नगर, तिम्रो लागि म खोजिदिन्छु है त।